गुरुमूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
सर्वेभ्यः नमो नमः। दर्शकवृन्दहरू, अनलाइन संस्कृत अध्ययन कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। संस्कृत जुन हाम्रो प्राचीन तथा मौलिक भाषा एवं हाम्रै नेपाली भाषाको मूल स्रोत पनि हो, यस भाषालाई हामीले भुल्दै गइरहेका छौँ। धेरै व्यक्तिहरू हुनुहुन्छ जो संस्कृत सिक्न चाहनुहुन्छ, तर विभिन्न कारणले संस्कृत विद्यापीठहरूमा गएर औपचारिक शिक्षा प्राप्त गर्न सक्नुभएको छैन। त्यस्तै अन्य धेरैले घरैमा बसेर कुनै माध्यमबाट संस्कृत सिक्न चाहनुहुन्छ। यहाँहरूको सुविधाको लागि संस्कृत गुरुकुल च्यानल प्रस्तुत गर्दछ अनलाइन संस्कृत अध्ययन शृङ्खला। अब कुरा आउँछ संस्कृत किन सिक्ने? त्यसको लागि पहिला बुझ्नुपर्ने कुरा भाषा के हो? सामान्यतः भाषा भनेको आफ्ना मनमा उठेका विचारहरू, आफ्ना मनमा लागेका कुरा, भावनाहरू एक अर्कासँग आदान प्रदान गर्ने माध्यम भनेर हामी बुझ्दछौँ। तर भाषा केवल विचार र भावनाहरूको आदान प्रदान मात्र नभएर ज्ञानका अनेक भण्डारणहरूको ढोका पनि हो। भाषारूपी ढोका खोलेर नै भित्र ज्ञानरूपी भण्डारणमा हामी पौडिन सक्छौँ। त्यस्तै भाषा पुस्तौँ पुस्तासम्म पिँढी दर पिँढी ज्ञानको हस्तान्तरण र सुरक्षा गर्ने माध्यम पनि हो। र पक्कै पनि संस्कृत वाङ्मयमा, वेद उपनिषदहरूमा जुन संस्कृतमा लेखिएका छन्, तिनमा ज्ञानका अनन्त भण्डारहरू लुकेका छन्, यसमा विमति छैन। त्यसैले पनि संस्कृत शिक्षा आजको आवश्यकता हो। र त्यति मात्र नभएर संस्कृत हाम्रो पहिचान पनि हो। अस्तु, आजको यस भिडियोमा हामी पाठ्यक्रमको परिचय बारेमा छोटकरीमा चर्चा गर्नेछौँ। संस्कृत सिक्नको लागि एकदमै सरल र सहज होस् भनेर हामीले संस्कृत अध्ययन शृङ्खलालाई चार चरणमा विभाजन गरेका छौँ, जसमा छन् आरम्भतः, प्राथमिक तह, मध्यम तह र उच्च तह। दर्शकवृन्दहरू, यहाँहरूमध्ये कतिपयले विद्यालय जीवनमा अथवा कलेज तहमा संस्कृतको अध्ययन गर्ने मौका पाउनुभएको छ होला, अथवा कतिले स्वाध्ययन पनि गर्नुभएको छ होला। तर कतिपय यस्तो पनि हुन सक्नुहुन्छ जसले यसअघि कहिल्यै पनि कुनै माध्यमबाट पनि संस्कृतको अध्ययन गर्ने मौका पाउनुभएको छैन। उहाँहरूको सुविधालाई मध्यनजर गर्दै हामीले सबैभन्दा पहिले आरम्भ तहबाट अध्यापन सुरु गर्नेछौँ। आरम्भ तह पार गरिसकेपछि यहाँहरूसँग संस्कृतको आधारभूत ज्ञान हुनेछ, जुन पछि माथिल्लो तहको अध्ययनमा एकदमै उपयोगी सिद्ध हुनेछ। अब आरम्भ तह अर्थात् बिगिनर्स लेभलमा समेटिएका विषयहरू अगाडिका स्लाइडहरूमा देख्न सक्नुहुनेछ।